प्रस्तुत छ विक्रम सम्वत 2081 पुस 2 गते मंगलबारको दैनिक राशिफल। नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। यति बेला हजुरहरूको साथमा पुस 2 गते मंगलबारको दैनिक राशिफल लिएर उपस्थित भएको छु हजुरहरूकै चिर परिचित गुरु एकलव्य आचार्य। पुस 2 गते मंगलबारको दिन तपाई हाम्रा लागि कस्तो रहेको छ त? विद्यार्थी भाइ बहिनीहरूका लागि कस्तो छ? व्यापार व्यावसायिक वर्गका लागि कस्तो छ? अनि गएर वैदेशिक क्षेत्रमा रहेका व्यक्तिहरूका लागि कस्तो रहेको छ? कृषि पशुपालनको क्षेत्रमा रहेका व्यक्तिहरूका लागि कस्तो रहेको छ? घर गृहस्थमा रहेका गृहिणीजनका लागि, प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि कस्तो रहेको छ? दैनिक रूपमा गर्दै आइरहेका काम धन्दा व्यापार व्यवसायमा के कस्तो होला? आज अझ राम्रो बनाउन के गर्नुपर्छ? शुभ अङ्क, शुभ रङ, शुभ दिशा, इष्टदेवता, मन्त्र के रहेको छ? आज भाग्यले कति प्रतिशत भाग्यबल तपाईलाई साथ रहेको छ? मेषदेखि मीनसम्मका 12वटा राशिहरूको छुट्टा छुट्टै चर्चा परिचर्चा हुनेछ। तपाईले आफ्नो राशिफल पुरै हेरेर पुरै सुनेर अगाडि बढ्न सक्नुहुनेछ। राशिफल सुरु गर्नुभन्दा पहिला सुरुमा चाहिँ हामीहरूले आजको दिनभरिको तिथिमिति पञ्चाङ्ग तपाईहरूमाझ प्रस्तुत गर्नेछौँ, जहाँनिर दिनभरिको शुभ अशुभ समय पनि हजुरहरूका माझ प्रस्तुत गर्नेछौँ। यसभन्दा पहिला हजुरहरू मसँग व्यक्तिगत रूपमा चिना टिप्पण कुण्डली हेराउन चाहनुहुन्छ, ग्रह शान्ति पूजापाठहरू लगाउन चाहनुहुन्छ भने काठमाडौँमा भेट्न सक्ने जनले मलाई काठमाडौँमा भेट्न सक्नुहुनेछ भने काठमाडौँमा भेट्न नसक्ने काठमाडौँ बाहिरका जनहरूले मलाई वाट्सएप, भाइबर, इमोमा जोडिएर घरमै बसी बसी पनि तपाईहरूले लाभ लिन सक्नुहुनेछ। वाट्सएप भाइबर नम्बर 9821502108 यो हजुरहरूका लागि खुल्ला गरिएको छ। अब भने आउनुहोस् आजको तिथिमिति पञ्चाङ्गमा प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 पुस 2 गते मंगलबार, तदनुसार सन् 2024 डिसेम्बर 17 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य दक्षिणायन, हेमन्त ऋतु, पौष कृष्ण पक्षको द्वितीय तिथि, पुनर्वसु नक्षत्र, ब्रह्मयोग, बणिजकरण, आनन्दादि योगमा स्थिर योग रहेको छ भने आज चन्द्रमा बेलुका 9:04 जाँदासम्म मिथुन राशिमा, तत्पश्चात कर्कट राशिमा प्रवेश गर्नेछन्। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:50 जाँदा हुनेछ भने सूर्यास्त बेलुका 5:10 जाँदा सूर्यास्त हुनेछ। अब भने आउनुहोस् आजको दिनभरिको शुभ अशुभ समयको विषयमा चर्चा गरौँ। आज बिहान सूर्योदय भएदेखि बिहान 8:07 जाँदासम्म रोग बेला रहेको छ। यसलाई अशुभ समय भनिन्छ, अमंगलकारी समय भनिन्छ। बिहान 8:07बाट बिहान 9:25 जाँदासम्म उद्वेग बेला रहेको छ। यसलाई पनि अशुभ समय भनिन्छ, यसलाई पनि त्यति राम्रो मानिँदैन। 9:25बाट बिहान 10:43 जाँदासम्म चर बेला रहेको छ। यसलाई सामान्य समय भनिन्छ भने 10:43बाट मध्याह्न 12:01 जाँदासम्म लाभ बेला रहेको छ। यसलाई उन्नति प्रगतिदायक समय, अत्याधिक राम्रो समय भनिन्छ। 12:01बाट दिउँसो 1:19 जाँदासम्म अमृत बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा राम्रो सर्वोत्तम समय भनिन्छ। दिउँसो 1:19बाट दिउँसो 2:36 जाँदासम्म काल बेला रहेको छ। यसलाई यो दिनकै सबैभन्दा अशुभ हानिकारक समय भनिन्छ। 2:36बाट दिउँसो 3:54 जाँदासम्म शुभ समय रहेको छ, जसलाई उत्तम राम्रो समय भनिन्छ। 3:54बाट सूर्यास्तसम्म रोग बेला रहेको छ, जसलाई अमंगलकारी अशुभ समय भनिन्छ। मित्रहरू, घरबाट निस्कँदा कुनै पनि काम गर्दा शुभ अशुभ समयको विचार गरेर अगाडि बढ्नुहोला। यहाँहरूको दिन शुभ रहोस्। शुभ दिनको हार्दिक मंगलमय शुभकामना सँगै अब भने आउनुहोस् आजको राशिफलमा प्रवेश गरौँ। सबैभन्दा पहिला मेष राशिबाट।
एरिस मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईको राशि लग्नबाट तृतीय स्थान तेस्रो घरमा रहेको छ, जसलाई निकै राम्रो मानिन्छ र अन्य ग्रहहरूको ग्रह स्थिति पनि तपाईको लागि आज लाभदायी छ। तपाईले आज आँटे ताकेको क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। मान्यजन इष्टमित्रको तपाईले आज साथ सहयोग प्राप्त गर्न सक्नुहुन्छ। तपाईको जोश जागरमा वृद्धि हुन्छ। इप्सित कामनाहरू तपाईको पूर्ण हुन्छन् र घर परिवारको काम तपाईले आज सम्पन्न गर्न सक्नुहुन्छ। परिवारभित्रका समस्यालाई हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरी जो तपाईले दिनकै गर्दै आइरहेका कामहरू छन् त्यस्ता कामहरूमा तपाईले आज लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने आज कहीँ कतै यात्रामा निस्कने सोचमा हुनुहुन्छ अथवा तपाईँहरू विशेष कामहरूमा जाँदै हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुन्छ। आजको दिन धेरै राम्रो छ। आज नयाँ काम सुरु गर्ने, नबनेका कामहरू, रोकिएका कामलाई पनि आज अगाडि बढाउने दिन हजुरहरूका लागि रहेको छ। आज इज्जत प्रतिष्ठा तपाईले बढेको महसुस गर्न सक्नुहुनेछ र मनमा प्रसन्नता आज तपाईहरूको रहिरहनेछ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन धेरै राम्रो छ। मेहनत गर्ने मानिसले आज अवार्ड पुरस्कार प्राप्त गर्न सकिन्छ भन्ने दिन हो। अझ आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरूले त्यहाँनिर सहजै सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर अर्को कुरा के रहेको छ त भन्दाखेरि हजुरहरूको आज हजुरहरूले आफू कुनै पनि क्षेत्रमा गएर आफ्नो प्रस्तुति पनि देखाउन सक्नुहुन्छ। तपाईले आफूमा भएको क्षमतालाई सबैको अगाडि देखाउन सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। भने आज प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेम सम्बन्धमा मधुरता छाउनेछ भन्ने दिन हो। घर गृहस्थमा रहेका गृहिणीजनका लागि आजको दिन काममा व्यस्त रहने दिन हो। काममा व्यस्त भए तापनि आज तपाईको दिन प्रसन्नताका साथ बित्नेछ। तपाईले आज आँटेताकेको काममा सफलता प्राप्त गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरू आज शुभ तथा माङ्गलिक कार्यमा सहभागी हुन पाइनेछ। आज उच्च व्यक्तिहरूसँगको तपाईको जमघट हुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरूले घरभन्दा बाहिर विदेशको भूमिमा रहने जनहरूले पनि आज कुनै महत्त्वपूर्ण काम तपाईले गर्न सक्नुहुन्छ। दिन प्रसन्नताका साथ तपाईको बित्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा गीत सङ्गीत, खेलकुद, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो लाभ लिन सक्नुहुनेछ। अवार्ड पुरस्कारहरू तपाईलाई प्राप्त हुन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरू, जो व्यक्तिहरू कृषि पशुपालनको क्षेत्रमा खट्नु भएको छ, त्यसमा लाग्नु भएको छ, उहाँहरूले मेहनत अनुसारको सफलता प्राप्त गर्न सक्नुहुन्छ र आफ्नो मेहनतलाई हजुरहरूले अझै अगाडि बढाउँदाखेरि राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ, हैन। त्यस्तै गरेर जति पनि जागिरे जनहरू हुनुहुन्छ, व्यापारिक जनहरू हुनुहुन्छ, उहाँहरूले पनि राम्रै लाभ लिन सक्नुहुनेछ। आजको दिनलाई अझ हजुरहरूले राम्रो बनाउन चाहनुहुन्छ भने तपाईहरूले यहाँनिर गणेश भगवानको आराधना गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी मंगल ग्रह, शुभ रङ निलो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान गणेश, गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 80% भाग्यबल रहेको छ।
टरस वृष राशि।
अब भने पालो भएको छ वृष राशिको। वृष राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? वृष राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट दोस्रो घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। जुन दोस्रो घरमा रहेको चन्द्रमाको ग्रह गोचरलाई राम्रै मानिन्छ र अन्य ग्रहहरूको स्थिति पनि आज तपाईहरूलाई अनुकूल छ। आज हजुरहरूले बोलीको प्रभाव बढेको महसुस गर्न सक्नुहुनेछ। तपाईको बोलीको प्रभाव रहनेछ भन्ने दिन हजुरहरूका लागि हो। भने आज आँटे ताकेको क्षेत्रमा इष्टमित्र कुटुम्बले तपाईलाई सहयोग गर्छन्, आँटे ताकेको काममा सफलता मिल्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। लामो समयदेखि भेटघाट नभएका, बोलचाल नभएका साथीभाइ इष्टमित्रहरूसँग तपाईको आज बोलचाल हुन्छ। सम्बन्धमा आएका बिखरावहरू हटेर जान्छन् र तपाईको सम्बन्ध सुधार हुन्छ, सम्बन्धमा समधुरता छाउँछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज तपाईहरूले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने आजको दिनमा यात्रामा निस्किने सोचमा हुनुहुन्छ अथवा लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरूले गर्न सक्नुहुन्छ, त्यसबाट लाभ हुनेछ। भने आज हजुरहरू जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। विद्यार्थी भाइ बहिनीहरूले आजको दिनमा अलिकति मेहनतलाई अगाडि बढाएर अगाडि बढ्ने हो भने तपाईहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरुले सहजताका साथ सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज मध्यम किसिमको फलदायी दिन तपाईहरुका लागि रहेछ। सम्बन्धमा केही खटपट हुन सक्छ भन्ने प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि देखिएको छ। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन आज राम्रो रहेको छ। तपाईहरुले आज मेवा मिष्ठान्न प्राप्त गर्न सक्नुहुन्छ अथवा घर परिवारबाट आज जस प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि हो भने आज सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा घरभन्दा बाहिर विदेशको भूमिमा रहेर खट्ने जनहरूले लाभ लिन सक्ने दिन हजुरहरूका लागि देखिएको छ। आज घरभन्दा बाहिर विदेशको भूमिमा रहेर खट्ने जनहरूले महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ। आज तपाईहरूको यात्रा हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने त्यस्तै गरेर आज सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज मान सम्मान प्राप्त गर्न सक्नुहुनेछ। तर बोल्दाखेरि भने अलिकति विचार पुर्याउनु होला भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज अलिकति विचार पुर्याउनु पर्छ। आर्थिक लेनदेन गर्दाखेरि विचार गरेर मात्रै तपाईहरुले आर्थिक लेनदेन गर्नुपर्छ भन्ने दिन कृषि पशुपालनको क्षेत्रमा रहेका जनहरूका लागि रहेको छ भने गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा रहने जनहरूका लागि आजको दिन लाभदायी देखिएको छ। जागिरमा रहेका जागिरी जनहरूका लागि आजको दिन भलाकुसारीताका साथ बित्छ, आज प्रसन्नताका साथ बित्छ भन्ने देखिन्छ। आज आय आम्दानीका स्रोतहरू तपाईहरूका बढेर जानेछन्, सँगै खर्चमा पनि वृद्धि हुनेछ। त्यसैले अलिकति खर्चमा कन्ट्रोल गरेर अगाडि बढ्नुहोला। व्यापार व्यावसायिक जनहरूका लागि आजको दिन राम्रो रहेको छ। आजको दिनलाई तपाईहरू अझ राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने घरबाट निस्कनुभन्दा पूर्व तपाईहरूले माता दुर्गाको पूजा आराधना गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी शुक्र ग्रह, शुभ रङ खैरो, शुभ दिशा दक्षिण। आजका इष्टदेवता माता दुर्गा, दुर्गाको मन्त्र रहेको छ ओम धुम दुर्गायै नमः अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विचे। यो मन्त्र कम्तीमा 27 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको तपाईहरूलाई 70% भाग्यबल रहेको छ।
जेमिनाई मिथुन राशि,
अब पनि पालो भएको छ मिथुन राशिको। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मिथुन राशि हुने महानुभावहरूका लागि आज चन्द्रमा आफ्नै राशि लग्नमा बसेको छ। आफ्नै राशि लग्नमा बसेको चन्द्रमालाई अत्याधिक राम्रो मानिन्छ, अत्याधिक राम्रो मानिन्छ आफ्नै राशि लग्नमा बसेको चन्द्रमालाई। र अन्य ग्रहहरूको ग्रह स्थिति पनि तपाईलाई राम्रो छ। सबैभन्दा पहिला सुरुमा त तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा तपाईले आज राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने आजको दिनमा हजुरहरूले नयाँ काम सुरु गर्ने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन तपाईको लागि अनुकूल छ। आज इष्टमित्रहरूसँग भेटघाट हुन्छ अथवा आज तपाईको लामो समयसम्म नबनेका कामहरू बन्छन्। आज तपाईको स्वास्थ्यमा आएका समस्याहरू हटेर जान्छन् र स्वास्थ्यमा लाभ हुन्छ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। भने आज हजुरहरू जति पनि विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूका लागि दिन राम्रो रहेको छ। आज शुभ समाचार सुन्न सक्नुहुन्छ। कुनै रिजल्टको पर्खाइमा हुनुहुन्थ्यो भने आज तपाईहरुले राम्रो समाचार सुन्न सक्नुहुन्छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने त्यहाँनिर सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि सम्बन्धमा आएका खटपटहरू हटाएर तपाईहरू अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन प्रेममा रहेका प्रेमिल जोडीहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि दिन अनुकूल छ, राम्रो रहेको छ। आज तपाईहरूको मन प्रसन्न हुनेछ। आज पार्टनरको पूर्ण रूपमा साथ सपोर्ट मिल्नेछ। घर परिवारले साथ सपोर्ट गर्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। भने आज नयाँ घर, जग्गा जमिन, सवारी साधनहरू खरिद गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि हो। भने घरभन्दा बाहिर विदेशको भूमिमा रहेका जनहरूका लागि पनि आजको दिन राम्रो छ। घर परिवारसँग भलाकुसारी गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले आज लाभ लिन सक्नुहुनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले आजको दिनमा मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। आफ्नो इज्जत बढेको तपाईहरूले महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू जति पनि कृषि पशुपालनको क्षेत्रमा खट्नु भएको छ, कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने गीत, सङ्गीत, खेलकुद, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले पनि आज लाभ लिन सक्ने दिन हो। हजुरहरूको आज इज्जत बढेर जानेछ, तपाईँको कामको प्रशंसा हुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज जागिरे जनहरूका लागि दिन अनुकूल छ। जागिरे जनहरूले आज लाभ लिन सक्नुहुनेछ भने आज जागिरमा सरुवा बढुवा प्रमोसन हुन सक्छ भन्ने दिन हजुरहरूका लागि देखिएको छ। त्यस्तै गरेर आजको दिनमा व्यापारिक वर्गहरूका लागि पनि दिन राम्रो रहेको छ। आज तपाईहरूको कुनै महत्त्वपूर्ण काम बन्न सक्छ। आज तपाईहरू भ्रमणमा निस्कन सक्नुहुन्छ भनेर हजुरहरूका लागि दिन रहेको छ। आज हजुरहरूले अलिकति केही कुराहरूमा धैर्य चाहिँ रहनुपर्छ, हतारपूर्वक गर्नु हुँदैन। हतारमा गरेको कार्यले तपाईँलाई हानि दिन सक्छ। धैर्य रहेर अगाडि बढ्नुहोस्, नआत्तिकन हरेक कुरामा सफलता मिल्ने दिन हजुरहरूका लागि आजको दिन रहेको छ। आजको दिनलाई अझ विशेष बनाउन चाहनुहुन्छ, राम्रो बनाउन चाहनुहुन्छ भने तपाईहरूले भगवान विष्णुको पूजा आराधना गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी बुध ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान विष्णु, विष्णुको मन्त्र रहेको छ ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 90% भाग्यबल रहेको छ। आजको सबैभन्दा लक्की राशि मिथुन राशि रहेको छ।
क्यान्सर कर्कट राशि,
अब भने पालो भएको छ कर्कट राशिको। कर्कट राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? कर्कट राशि हुने महानुभावहरूका लागि आज आफ्नो राशि लग्नबाट द्वादश स्थान यानि कि 12औं घरमा चन्द्रमाको ग्रह गोचर रहेको छ। 12औं घरमा रहेको चन्द्रमालाई त्यति राम्रो मानिँदैन, तर अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दाखेरि धेरै आत्तिनु पर्ने दिन छैन, मध्यम किसिमको दिन तपाईहरूका लागि रहेको छ। यद्यपि चन्द्रमा 12औं घरमा हुँदै गर्दाखेरि आज खर्चमा वृद्धि हुन सक्ने दिन भएका कारणले खर्चमा भने तपाईहरूले कन्ट्रोल गर्नुहोला, खर्चमा भने आज तपाईहरूले विचार गरेर अगाडि बढ्नुहोला भन्ने देखिन्छ। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा, बन्द व्यापार, पेसा, नोकरीहरूबाट आज तपाईहरूले लाभ लिन सक्नुहुनेछ, तर अलिकति सतर्क रहनुपर्छ। अरूको मात्रै विश्वास गरेर अगाडि बढ्दाखेरि तपाईहरूलाई धोका हुन सक्छ, काममा विलम्ब हुन सक्छ भन्ने दिन हो। त्यसैले आज अरूको लहलैमा लाग्नु हुँदैन, अरूकाको कुरामा लाएर अगाडि बढ्दाखेरि दुःख पाइन्छ, अरूको भावनामा बगेर अगाडि बढ्ने दिन होइन। आज वास्तविकता के हो भन्ने कुरा बुझेर अगाडि बढ्नुपर्छ। आज तपाईँलाई तपाईँको सबभन्दा बढी विश्वास गरेका साथीभाइ इष्टमित्रहरूले धोका दिन सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा हजुरहरू जति पनि आज लगानी गर्ने सोचमा हुनुहुन्छ, लामो दूरीको यात्रामा निस्किने सोचमा हुनुहुन्छ भने अलिकति सतर्क रहनुपर्छ। आज यात्रा सकेसम्म लामो दूरीको नगर्नुहोस्, गर्दाखेरि चाहिँ शुभ लाभ अमृत समयमा गर्नुहोस् र गरे पनि आफ्नो वस्तुको चाहिँ ख्याल गर्नुहोला, तपाईँको वस्तु हराउन सक्छ, चोरी हुन सक्छ भन्ने दिन हो। आज लगानी गर्नको लागि दिन त्यति राम्रो छैन। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन मध्यम किसिमको छ, पठन पाठनमा रुचि त्यति नरहन सक्छ। आज तपाईँको अलिकति मन भ्रमित हुन सक्छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने खालको हुन सक्छ तपाईँलाई भन्ने देखिन्छ। आज परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने विद्यार्थी भाइ बहिनीहरूले अलिक कडा मेहनतको साथ अगाडि बढेमा लाभ हुन्छ। अब होइन भनेर खेलचारी गरेर अगाडि बढ्न थालियो भने खेलचारी गर्दा तपाईँहरूलाई समस्या हुन सक्छ भन्ने दिन यहाँनिर विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ।
प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आज अलिकति खटपट हुन सक्छ, सम्बन्धमा खटपट हुन सक्छ, शङ्का उपाशङ्काहरू रहन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो भने घर गृहस्थमा रहेका गृहिणीहरूका लागि आज कामको दौडधुप बढ्छ, शरीर थाकेको महसुस हुन सक्छ र तपाईँलाई अलिकति निराशाजनक अवस्था, खिन्नता तपाईँहरूलाई बोध हुन सक्छ भन्ने दिन तपाईँहरूका लागि रहेको छ। आज सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले धेरै मेहनत गरेर थोरै लाभ हुने दिन हो। आज हजुरहरूले जसभन्दा पनि अबजस मिल्न सक्छ, त्यसैले काममा के गर्दै हुनुहुन्छ त्यो विचार गरेर अगाडि बढ्नुहोला। घरभन्दा बाहिर विदेशको भूमिमा रहेका जनहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। त्यस्तै गरेर आज कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज मध्यम किसिमको लाभ लिन सक्नुहुनेछ। सकेसम्म आज उधारो लेनदेनको कारोबार नगर्दा ठिक हुनेछ, न त ऋण लिनु न त ऋण दिनु राम्रो, यो दुईटै आज सकेसम्म नगर्नुहोला। त्यस्तै गरेर गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज मेहनत गरे अनुसारको फल नमिल्दाखेरि निराशा तपाईँहरूलाई चाहिँ रहिरहन सक्छ भन्ने दिन गीत सङ्गीत खेलकुदको क्षेत्रमा रहेका जनहरूका लागि रहेको छ। जागिरी जनहरूका लागि आज जागिरीमा विघ्न बाधाहरू आउन सक्छन्, समस्याहरूले सताउन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने व्यापारिक वर्गहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। आजको दिनलाई अझ राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने घरमा दुर्गा भगवतीको पूजा आराधना गरेर अगाडि बढ्नु राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी चन्द्रमा, शुभ रङ रातो, शुभ दिशा उत्तर। आजको इष्टदेवता माता भगवती दुर्गा, दुर्गाको मन्त्रम दुम दुर्गा यै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको तपाईहरूका लागि 60% भाग्यबल रहेको छ।
लियो सिंह राशि।
अब भने पालो भएको छ सिंह राशिको। सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनमा तपाईहरूले गर्दै आइरहेका, भन्दै आइरहेका काम कर्तव्यहरूबाट लाभ मिल्छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा तपाईहरूले आज लाभ लिन सक्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज हजुरहरूले विभिन्न क्षेत्रहरूबाट लाभ लिन सक्नुहुन्छ। हिजो अस्ति नबनेका कामहरूमा आज तपाईँले सफलता प्राप्त गर्न सक्नुहुन्छ। हिजो अस्ति भेट्न नसकेका व्यक्तिहरूलाई तपाईँले आज भेट्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज कहीँ यात्रामा निस्किने सोचमा हुनुहुन्छ भने तपाईँहरू निस्कन सक्नुहुनेछ। यात्रा तपाईँको आरामदायी सहजदायी रहनेछ। आजको दिनमा तपाईहरूले कुनै महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्ने सोचमा हुनुहुन्छ भने खरिद गर्न सक्नुहुन्छ। आज यसै पनि तपाईँले भौतिक विलासिताका चिजवस्तुहरू खरिद गर्ने, घर जग्गा जमिनको केहीको कारोबारहरू गर्ने दिन पनि हजुरहरूका लागि रहेको छ। आज तपाईहरूले आफ्ना इप्सित कामनाहरू पूर्ण गर्न सक्नुहुनेछ। आज तपाईहरूले शत्रुलाई पनि मित्र बनाएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन अत्याधिक राम्रो छ। विद्यार्थीहरूले आज अलिकति मेहनत आफ्नो बढाउने हो भने राम्रो सफलता प्राप्त गर्न सक्छ। त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका जोडीहरूले आज प्रेम सम्बन्धलाई अब वैवाहिक सम्बन्धमा परिणत गर्न प्रयत्न गर्न सक्नुहुन्छ अथवा तपाईहरूले चिनजान बढाउन सक्नुहुन्छ, घर परिवारसँग कुरा गर्न सक्नुहुन्छ भन्ने दिन प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि रहेको छ। आज प्रेममा नयाँ प्रस्तावहरू आउन सक्छन्। तपाईहरू प्रेमीको साथमा नयाँ स्थानमा भ्रमण गर्न सक्नुहुन्छ भन्ने दिन प्रेमिल जोडीहरूका लागि रहेको छ भने घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आजको दिन लाभदायी देखिन्छ। आज कहीँ कतैबाट उपहारहरू प्राप्त हुन सक्छन्, मेवा मिष्ठान्न तपाईलाई प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घरभन्दा बाहिर विदेशको भूमिमा रहने जनहरूका लागि आजको दिन लाभदायी देखिन्छ। आज तपाईँको कुनै महत्त्वपूर्ण काम बन्नेछ। त्यस्तै गरेर आजको दिनमा तपाईहरू जति पनि सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ उहाँहरूका लागि दिन अत्याधिक राम्रो छ। आज दुवै हातमा लड्डु भने जस्तो नाम पनि हुन्छ, दाम पनि हुन्छ, यस कृति सबै कुराहरू प्राप्त हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा जति पनि तपाईहरू कृषि पशुपालनको क्षेत्रमा खट्नु भएको छ उहाँहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज मनग्गै आम्दानी गर्न सक्नुहुन्छ, आय आम्दानीको स्रोतहरू बढेको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा घरभन्दा बाहिर विदेशको भूमिमा रहने जनहरूले कुनै महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुन्छ। आज केही चिजवस्तुहरू खरिद गर्न सक्नुहुन्छ अथवा आफ्नो पार्टनरलाई उपहार दिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज जति पनि खेलकुद, गीत सङ्गीत, कलाकारिताको क्षेत्रमा हुनुहुन्छ उहाँहरूले आज लाभ लिन सक्नुहुनेछ। तपाईँको कामको प्रशंसा सबैले गर्नेछन्, तपाईँको कामको प्रशंसा गर्नेछन् र आजको दिनमा तपाईँलाई सपोर्ट गर्ने मानिसहरू पनि प्रशस्त मात्रामा हुनेछन्। त्यस्तै गरेर जागिरमा रहेका जागिरी जनहरूका लागि आजको दिन राम्रो रहेको छ र व्यापार व्यावसायिक जनहरूका लागि पनि आज लाभदायी दिन हो। आजको दिनलाई अझ राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने भगवान सूर्यलाई जल चढाएर भगवान सूर्यको आराधना गरेर अगाडि बढ्नुहोला, धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 3, राशि स्वामी सूर्य ग्रह, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान सूर्य, सूर्यको मन्त्र रहेको छ ओम घृणि सूर्याय नमः। यो मन्त्र कम्तीमा तपाईहरूले 12 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको तपाईहरूका लागि 75% भाग्यबल रहेको।
भर्गो कन्या राशि,
अब भने पालो भएको छ यहाँनिर कन्या राशिको। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन, आजको समय के कस्तो रहेको छ त? कन्या राशि हुने महानुभावहरूका लागि आज तपाईको आफ्नो राशि लग्नबाट दशम स्थानमा चन्द्रमाको ग्रहगोचर रहेको छ। दशम स्थानमा रहेको चन्द्रमाको ग्रहगोचरलाई राम्रो मानिन्छ र अन्य ग्रहहरूको ग्रह स्थिति पनि तपाईका लागि लाभदायी देखिएको छ। अब सबभन्दा मेन कुरा त आज तपाईहरूले कार्यमा सफलता प्राप्त गर्न सक्ने दिन हो। आज पुराना कामहरूलाई पनि अगाडि बढाउन सकिन्छ र नयाँ कामलाई पनि तपाईहरूले अगाडि बढाएर लाभ लिन सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज कामको खोजीमा रहेका व्यक्तिहरू, अवसरको खोजीमा रहेका व्यक्तिहरूले अवसर प्राप्त गर्न सक्ने दिन आज विभिन्न किसिमका तपाईहरूलाई अवसर मिल्नेछन्। त्यस्तै गरेर आजको दिनमा तपाईहरूले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट आज तपाईले लाभ लिन सक्नुहुनेछ। पैतृक सम्पत्ति अथवा पैतृक क्षेत्रमा बसेर गरिएका कार्यहरूले तपाईहरूलाई लाभ दिनेछ। त्यस्तै गरेर आजको दिनमा तपाईहरू कहीँ कतै यात्रामा निस्कने सोचमा हुनुहुन्छ अथवा तपाईहरूले आजको दिनमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने तपाईहरूले गर्न सक्नुहुन्छ। दिन राम्रो रहेको छ भने आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन अनुकूल छ। आज रचनात्मक क्षेत्रमा, प्रयोगात्मक क्षेत्रमा विद्यार्थी भाइ बहिनीहरू लाग्न सक्नुहुनेछ भने आजको दिनमा हजुरहरू जति पनि विद्यार्थी भाइ बहिनीहरूको परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछ उहाँहरूले आज सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हो। आज सामान्य मेहनत गरेर पनि राम्रो लाभ लिन सक्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आजको दिन आफ्नो प्रेमीलाई समय दिन नसक्दा प्रेम सम्बन्धमा खटपट हुन सक्छ भन्ने दिन देखिन्छ। त्यसैले आफ्नो प्रेमीलाई समय दिएर अगाडि बढ्ने कोसिस गर्नुहोला, त्यसले राम्रो हुन्छ। आफ्नो प्रेमीलाई समय दिने प्रयत्न तपाईले गर्नुहोला। त्यस्तै गरेर आजको दिनमा जति पनि घर गृहस्थमा रहेका गृहिणी वर्गहरू हुनुहुन्छ उहाँहरूका लागि आज कामको दौडधुप अलि बढ्न सक्छ भन्ने दिन हजुरहरूका लागि हो र काममा तपाईको दौडधुप बढे पनि प्रशंसा मिल्नेछ, जसले गर्दाखेरि तपाईहरूलाई काममा थाकेको महसुस हुन पाउने छैन। आज तपाईहरूले पनि आफ्ना कुनै महत्त्वपूर्ण कामहरूलाई अगाडि सार्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा घरभन्दा बाहिर विदेशको भूमिमा रहेका जनहरूले आज आफूले कुनै महत्त्वपूर्ण काम गर्न सक्नुहुनेछ। पैतृक सम्पत्तिबाट लाभ मिल्न सक्छ अथवा तपाईहरूले आज कुनै महत्त्वपूर्ण कामलाई अगाडि बढाउन सक्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज मान सम्मान, अवार्ड, पुरस्कारहरू प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो भने आज कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज आफ्नो कामलाई अझ बढाउन सक्नुहुन्छ। तपाईको कामको सबैले प्रशंसा गर्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। खेलकुद, गीत सङ्गीत, कलाकारिताको क्षेत्रमा खट्ने व्यक्तिहरूले आज लाभ लिन सक्ने दिन हो। आज तपाईहरू नयाँ नयाँ कामहरू गर्न सक्नुहुन्छ भन्ने दिन गीत सङ्गीत खेलकुदको क्षेत्रमा लागेका जनहरूका लागि रहेको छ। आज जागिरमा रहेका जनहरूका लागि दिन लाभदायी छ। आज सरुवा बढुवाका निमित्त तपाईहरूले प्रयत्न गर्न सक्नुहुनेछ। व्यापार व्यावसायिक जनहरूका लागि दिन राम्रो रहेको छ। आजको दिनलाई हजुरहरूले शुभ बनाउनका निमित्त आज हजुरहरूले भगवान विष्णुको पूजा आराधना गरेर अगाडि बढ्दा अझ राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी बुध ग्रह, शुभ रङ हरियो, शुभ दिशा दक्षिण।
आजका इष्टदेवता भगवान विष्णु, विष्णुको मन्त्र रहेको छ ओम विष्णवे नमः। यो मन्त्र कम्तीमा 16 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
लिब्रा तुला राशि,
अब भने पालो भएको छ तुला राशिको। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? तुला राशि हुने महानुभावहरूले आज तपाईको राशि लग्नबाट भाग्य स्थानमा चन्द्रमाको ग्रहगोचर रहेको छ। भाग्य स्थानमा रहेको चन्द्रमाको ग्रहगोचरलाई राम्रो मानिन्छ भने अन्य ग्रहहरूको ग्रह स्थिति पनि तपाईका लागि आज लाभदायी देखिएको छ। तुला राशि हुने महानुभावहरूले आज तपाईहरूले आफूभित्र भएको नराम्रो, आफूभित्र भएको कमजोरीपनालाई महसुस गरेर, आफूले गरेका गल्तीहरूलाई महसुस गरेर तपाईहरूले आफ्नो यात्रालाई अगाडि बढाउन सक्नुहुन्छ। तपाईहरू आज झुकेर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईहरूले आज लाभ लिन सक्नुहुनेछ। आज त्यसमा तपाईहरूले भाग्यले साथ दिन्छ भन्ने दिन हजुरहरूका लागि हो। आज तपाईहरू यात्रामा निस्कँदै हुनुहुन्छ भने आज तपाईहरूलाई बहुमूल्य चिजवस्तुहरू उपहारहरू प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज तपाईले विशेष व्यक्तिहरूसँग भलाकुसारी गर्न सक्नुहुनेछ। आज तपाईहरूले कुनै महत्त्वपूर्ण कामको विषयमा कहीँ गएर कुरा गर्न सक्नुहुन्छ, काम डिल गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। विद्यार्थी भाइ बहिनीहरूका लागि दिन अनुकूल राम्रो रहेको छ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने विद्यार्थी भाइ बहिनीहरूले सहजै राम्रो सफलता प्राप्त गर्न सक्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि दिन मध्यम किसिमको देखिएको छ। आज कामको व्यस्तता बढ्नेछ। हुन त आज नयाँ स्थानको पनि भ्रमण हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घरभन्दा बाहिर विदेशको भूमिमा रहेका जनहरूका लागि आजको दिन लाभदायी देखिन्छ। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूले आज कुनै महत्त्वपूर्ण कामहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा यहाँहरू जति पनि कृषि पशुपालनको क्षेत्रमा खट्नुहुन्छ, कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज मेहनत अनुसारको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ भने आज जति पनि तपाईँहरू सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने जनहरू हुनुहुन्छ उहाँहरूले आजको दिनमा मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुन्छ। तपाईँले आफ्नो इज्जत बढेको महसुस गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूका लागि दिन अनुकूल छ, राम्रो छ, उहाँहरूले राम्रो लाभ लिन सक्नुहुनेछ भने आजको दिनमा खेलकुद गीत सङ्गीत सञ्चारको क्षेत्रमा अथवा कलाकारिताको क्षेत्रमा खट्ने जनहरूका लागि पनि दिन राम्रो छ, तपाईहरूले लाभ लिन सक्नुहुनेछ। व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ उहाँहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ। व्यापार व्यावसायिक वर्गका लागि पनि दिन राम्रो हो। आजको दिनलाई राम्रो बनाउन चाहनुहुन्छ भने हजुरहरूले माता दुर्गा भगवतीको आराधना गरेर अगाडि बढ्दाखेरि राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 9, राशि स्वामी शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा पूर्व। आजका इष्टदेवता माता दुर्गा भगवती, भगवतीको मन्त्र ओम दुम दुर्गायै नमः। यो मन्त्र कम्तीमा 9 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
अब भने पालो भएको छ वृश्चिक राशिको। वृश्चिक राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट अष्टम स्थानमा गएर चन्द्रमाको ग्रहगोचर रहेको छ। अष्टम स्थानमा रहेको चन्द्रमाको ग्रहगोचरलाई त्यति राम्रो मानिँदैन, यसले अलिकति हानि नोक्सानी कष्ट गरिदिन्छ। त्यसैले आज हरेक कुरामा तपाईहरू सतर्क रहँदै अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईहरूले लाभ लिन सक्नुहुन्छ, तर सतर्क रहनुपर्छ, सावधानी अपनाउनुपर्छ।
अलिकति पनि सावधानी अपनाइएन र सतर्क रहिएन, आफूले गरेको काममा चाहिँ फोकस गरिएन भने त्यसले उल्टो फल दिन्छ, यानि कि हानि नोक्सानी गर्छ। त्यसैले अब मैले के काम गर्दैछु भन्ने कुरालाई चाहिँ अलिकति विचार पुर्याउनुपर्छ। आज सकेसम्म लामो दूरीको यात्रा तपाईहरुले नगर्नु, ठुल्ठुलो लगानी तपाईहरुले आज नगर्नु होला, किनकि आज हानि नोक्सानी हुन सक्छ भन्ने दिन तपाईहरुका लागि देखिन्छ। अति आवश्यक परेको खण्डमा तपाईहरुले शुभ लाभ अमृत समयमा गर्न सक्नुहुनेछ। त्यस्तै गरेर आजको दिनमा विद्यार्थी भाइ बहिनीहरूका लागि पनि दिन अलिकति मध्यम किसिमको छ। पठन पाठनप्रति रुचि घट्न सक्छ। त्यस्तै गरेर हजुरहरूको आज इक्जाम, परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरुले अलि बढी मेहनत गर्नुपर्छ भन्ने दिन हो। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि आज सम्बन्धमा मनोमुटाव हुन सक्छ। शङ्का उपशङ्काहरू तपाईहरूमा उब्जन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा घर गृहस्थमा रहेका गृहिणीजनहरूका लागि आज पारिवारिक समस्याहरूले सताउन सक्छ, समस्या उल्झनहरूले तपाईहरूलाई सताइरहन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। घरभन्दा बाहिर विदेशको भूमिमा रहेका जनहरूका लागि दिन मध्यम किसिमको छ। आज काम गर्दाखेरि विचार पुर्याउनु होला, लगानी गर्दाखेरि विचार पुर्याउनु होला। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले आज राम्रो काम गरेर पनि जस नमिल्ने दिन हो। त्यसैले आज धेरै मेहनत गर्ने र कामको आशा, फलको आशा चाहिँ आज हजुरहरूले गर्नु हुँदैन भने तपाईहरू जति पनि कृषिको क्षेत्रमा हुनुहुन्छ, पशुपालनको क्षेत्रमा हुनुहुन्छ भने तपाईहरूले आज कृषि पशुपालनमा अलिकति बढी फोकस गर्नुहोला। आज सामान्य हानि नोक्सानी कष्टहरू तपाईहरूलाई रहिरहन सक्छ। आज यात्रा गर्दै हुनुहुन्छ भने पनि यात्रामा पनि सचेत रहनुपर्ने दिन हजुरहरूका लागि रहेको छ। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने जनहरूका लागि आजको दिन मध्यम किसिमको छ। आज बोल्दाखेरि विचार पुर्याउनु होला। बोल्दा विचार नपुर्याउँदा तपाईहरूलाई आफैलाई हानि हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। जागिरमा रहेका जागिरी जनहरूका लागि आज कामको व्यस्तता रहनेछ, दौडधुप तपाईहरूको बढ्न सक्नेछ र काम जति राम्रो गरे पनि आज तपाईहरूलाई जस नमिल्न सक्छ। तपाईले गरेको कामको जस अर्कैले लिइदिन सक्छ भन्ने दिन जागिरमा रहेका जागिरी जनहरूका लागि रहेको छ। त्यस्तै गरेर आजको दिनमा व्यापार व्यावसायिक वर्गहरूका लागि पनि दिन मध्यम किसिमको रहेको छ। आज आम्दानी भन्दा पनि खर्च बढी हुन सक्छ भन्ने दिन समग्रमा रहेको छ र आज सामान्य चोटपटक लाग्ने दिन पनि हो। आजको दिनलाई हजुरहरू राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने तपाईहरूले आजको दिनमा भगवान गणेशको पूजा आराधना गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 8, राशि स्वामी मंगल ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान गणेश। गणेशको मन्त्र रहेको छ ओम श्री गणेशाय नमः। यो मन्त्र कम्तीमा 21 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 60% भाग्यबल रहेको छ।
सेजिटेरियस धनु राशि,
अब भने पालो भएको छ धनु राशिको। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? धनु राशि हुने महानुभावहरूका लागि आज तपाईको राशि लग्नबाट सप्तम स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। सप्तम स्थानमा रहेको चन्द्रमाको ग्रह गोचर अत्याधिक राम्रो मानिन्छ र अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दाखेरि पनि तपाईहरूलाई आज लाभ मिल्ने देखिएको छ। त्यस्तै गरेर आजको दिनमा तपाईले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट लाभ लिन सक्नुहुनेछ। आज पार्टनरको पूर्ण रूपमा साथ सपोर्ट प्राप्त हुन्छ। आज तपाईका इप्सित कामनाहरू पूर्ण हुन्छन्। आज तपाईले आँटे ताकेको क्षेत्रमा तपाई जान सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा लाभ मिल्नेछ। आज लगानी गर्ने सोचमा हुनुहुन्छ भने गर्न सक्नुहुनेछ। आज अलिकति धैर्यतापूर्वक काम गर्नुहोला। धेरै राम्रो भयो भनेर मात्तिनु पर्ने आवश्यकता पनि छैन, हैन। धेरै तपाईहरू चाहिँ आत्तिँदाखेरि काम बिग्रन सक्छन्, त्यसैले नआत्तिकन तपाईहरू अगाडि बढ्नुहोला। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन अत्याधिक राम्रो रहेको छ। परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरूले सामान्य मेहनत गरेर पनि राम्रो लाभ लिन सक्नुहुन्छ। आज तपाईहरूले शुभ समाचार सुन्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ।
त्यस्तै गरेर प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि सम्बन्धमा आएका खटपटहरू हटेर जानेछन्, सम्बन्ध मजबुत हुनेछ, मधुरतातर्फ तपाईँको सम्बन्ध ढल्किनेछ। त्यस्तै गरेर आजको दिनमा घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि पार्टनरको साथ सपोर्ट मिल्छ, मन खुसी हुनेछ। आज उपहार अथवा कुनै बहुमूल्य चिजवस्तुहरू तपाईँहरूलाई प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। घरभन्दा बाहिर विदेशको भूमिमा रहने जनहरूका लागि आज तपाईँहरूको काम सम्पन्न हुन सक्छ, आँटे ताकेको चिज तपाईँहरूलाई प्राप्त हुन सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने जनहरूका लागि दिन राम्रो रहेको छ। आज सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने जनहरूले मान सम्मान इज्जत बढेको महसुस गर्न सक्नुहुनेछ। तपाईँको समाजमा प्रतिष्ठा बढेर जानेछ। आज सामाजिक क्षेत्रमा अझ तपाईँहरू अग्रसर रहेर काम गर्न सक्नुहुनेछ। आज सामाजिक क्षेत्रमा खट्ने जनले जिम्मेवारी वहन गर्नुपर्ने अवस्था तपाईँहरूका लागि रहिरहन सक्नेछ। त्यस्तै गरेर आजको दिनमा कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूले आज राम्रै लाभ लिन सक्नुहुनेछ भने आज गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने जनहरूका लागि दिन राम्रो रहेको छ। गीत सङ्गीत कलाकारिताको क्षेत्रमा खट्ने जनहरूले पनि आज मान सम्मान अवार्ड पुरस्कारहरू प्राप्त गर्न सक्नुहुनेछ। तपाईँले अरू कसैलाई प्रभावमा पार्न सक्नुहुनेछ, आफ्नो काम सम्पन्न गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर जागिरमा रहेका जागिरे जनहरूले आज प्रमोसन हुन सक्छ, नयाँ स्थानको भ्रमण हुन सक्छ, तपाईँको विशेष कामहरू तपाईँका सम्पन्न हुन सक्छन् भन्ने दिन जागिरमा रहेका जागिरे जनहरूका लागि रहेको छ। व्यापार व्यावसायिक वर्गका लागि दिन अत्याधिक राम्रो छ। व्यापार व्यवसायलाई तपाईँले अझै फस्ट्याएर अगाडि बढ्न सक्नुहुनेछ। आज कहीँ कतै फसेको नउठेको धनलाई पनि तपाईँले उठाउन प्रयत्न गर्ने हो भने उठ्न सक्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। हजुरहरूले आजको दिनलाई अझ राम्रो बनाउन चाहनुहुन्छ भने हजुरहरूले भगवान सूर्यको आराधना गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 7, राशि स्वामी बृहस्पति, शुभ रङ रातो, शुभ दिशा पश्चिम। आजका इष्टदेवता भगवान सूर्य, सूर्यको मन्त्र रहेको छ ओम घृणी सूर्याय नमः अथवा ओम सूर्याय नमः मात्रै मन्त्र जप गर्दा पनि हुन्छ। यो मन्त्र कम्तीमा 12 पटक जप गरेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ।
क्याप्रिकन मकर राशि,
अब भने पालो भएको छ मकर राशिको। मकर राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? मकर राशि हुने महानुभावहरूका लागि आज आफ्नो राशि लग्नबाट छैटौं घरमा चन्द्रमाको ग्रहगोचर रहेको छ। छैटौं घरमा रहेको चन्द्रमाको ग्रहगोचरलाई अत्याधिक राम्रो मानिन्छ। आज तपाईँका आय आम्दानीका स्रोतहरू बढेर जानेछन् र सबैले तपाईँलाई काममा सपोर्ट गर्नेछन्। स्वास्थ्यमा लाभ हुनेछ। तपाईँले गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट तपाईँहरूले आज लाभ लिन सक्नुहुनेछ। आज तपाईँले कुनै महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्न सक्नुहुनेछ। आज यात्रामा निस्कने सोचमा हुनुहुन्छ, कुनै कारोबारहरू गर्ने सोचमा हुनुहुन्छ भने तपाईँले गर्न सक्नुहुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। दिन अनुकूल छ, त्यसमा पनि शुभ लाभ अमृत समयमा गर्नुहोला। आज जागिरे जनहरूका लागि जागिरमा प्रमोसन हुन सक्ने योग पनि बनिराखेको छ। आज हजुरहरूले विशेष गरेर काम गर्दै जाँदाखेरि आफूले एक्लै गर्दा भन्दा पनि साथीभाइ इष्टमित्रहरूको साथ सपोर्ट लिएर गर्ने हो भने त्यसमा शीघ्र सफलता मिल्छ भन्ने दिन हो। र आज हजुरहरूले आफ्नो कार्यको साथसाथै साथीभाइ इष्टमित्रका पनि कामहरू सम्पन्न बनाउन सहयोग गर्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। पठन पाठनमा देखिएका समस्याहरू हटेर जानेछन्। पठन पाठनमा तपाईँहरूको सहजता हुनेछ, गुरुहरूको साथ सपोर्ट मिल्नेछ। रचनात्मक कार्यहरूमा प्रयोगात्मक कार्यहरूमा तपाईँहरू लाग्न सक्नुहुनेछ। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू आज हुँदैछन् भने त्यसमा सामान्य मेहनत गरेर पनि राम्रो लाभ लिन सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि आजको दिन लाभदायी देखिन्छ। आज आफ्नो पार्टनरको साथमा घुमघाम गर्ने, राम्रो रमाइलो गर्ने, जमघट गर्ने दिन पनि हजुरहरूका लागि हो। घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज इष्टमित्र कुटुम्बजनसँग भेटघाट हुनेछ। आज माइतीजनहरूसँग अथवा लामो समयदेखि भेटघाट नभएका साथी सङ्गीसँग भेटघाट हुन्छ भन्ने दिन हजुरहरूका लागि हो, जसले गर्दाखेरि प्रसन्नता दिलाउनेछ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने व्यक्तिहरूले इज्जत बढेको महसुस गर्न सक्नुहुनेछ। तपाईँको मान सम्मान इज्जत बढेर जानेछ। सानो काम गरेर ठुलो यस कृति बटुल्न सक्ने दिन हजुरहरूका लागि रहेको छ। घरभन्दा बाहिर विदेशको भूमिमा रहने जनहरूका लागि दिन लाभदायी छ। आज घर परिवारसँग भलाकुसारी गर्न सकिन्छ। घर परिवारका निमित्त केही चिजवस्तुहरू खरिद गर्न सकिन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। कृषि चौपाया को क्षेत्रमा खट्ने जनहरूले आज कृषि पशुपालन चौपायाहरूबाट राम्रो लाभ लिन सक्नुहुनेछ। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने जनहरूले आज लाभ लिन सक्नुहुन्छ। तपाईहरुको इज्जत बढेर जानेछ, तपाईहरुको प्रमोसन हुनेछ, तपाईले गरेको काममा सफलता मिल्छ भन्ने दिन हो भने आज जागिरमा रहेका जागिरे जनहरूका लागि दिन अनुकूल छ। तपाईहरुले आज कुनै महत्त्वपूर्ण कामहरू सम्पन्न गर्न सक्नुहुनेछ। सरुवा बढुवाका निमित्त प्रयत्न गर्न सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर व्यापार व्यावसायिक वर्गहरूका लागि दिन राम्रो रहेको छ। आज व्यापार व्यावसायिक वर्गले पनि राम्रो लाभ लिन सक्ने दिन हो। आजको दिनलाई अझ विशेष राम्रो बनाउन चाहनुहुन्छ भने भगवान शिवजीको आराधना गरेर अगाडि बढ्नु धेरै राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 6, राशि स्वामी शनि ग्रह, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 11 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 75% भाग्यबल रहेको छ।
एक्वारियस कुम्भ राशि,
अब भने पालो भएको छ कुम्भ राशिको। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज चन्द्रमा ग्रह तपाईहरूको राशि लग्नबाट पाँचौं घरमा गएर बसेको छ, जसलाई आज राम्रो मानिन्छ। अन्य ग्रहहरूको ग्रह स्थिति पनि तपाईहरूको लागि राम्रो रहेको छ। पञ्चम स्थानमा रहेको चन्द्रमाको ग्रह गोचर अनुसार आज तपाईहरूले शरीरको बलभन्दा पनि बुद्धिको बल प्रयोग गरेर सफलता प्राप्त गर्नुपर्छ भन्ने दिन हो। त्यसैले आज बुद्धि बल चाहिँ अलि बढाउनुहोस्, विवेकको प्रयोग गरेर अगाडि बढ्नुहोस् हैन। त्यस्तै गरेर हजुरहरूले कुनै पनि काम गर्दाखेरि नआत्तिनुहोस्, आनन्दका साथ कामहरू गर्नुहोस्। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूबाट लाभ मिल्छ, नआत्तिनुहोस् हैन। तपाईहरूका कुनै इप्सित कामनाहरू पनि आज पूर्ण हुन सक्छन्। हो, काममा थोरै ढिला हुन सक्छ, विलम्ब हुन सक्छ, तर काम भने तपाईको सफल हुन्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आज कहीँ कतै जाने सोचमा हुनुहुन्छ, लगानी गर्ने सोचमा हुनुहुन्छ भने दिन राम्रो रहेको छ। त्यसमा पनि शुभ लाभ अमृत समयमा गर्दा झन राम्रो हुनेछ। आज विद्यार्थी भाइ बहिनीहरूका लागि दिन राम्रो रहेको छ। आज विद्यार्थी भाइ बहिनीहरूले आफूभित्र भएको कला कौशलतालाई देखाउन सक्नुहुनेछ। आज कुनै पनि किसिमका परीक्षा, प्रतियोगिता, प्रतिस्पर्धा, चुनावहरू हुँदैछन् भने तपाईहरूले लाभ लिन सक्नुहुन्छ भन्ने दिन विद्यार्थी भाइ बहिनीहरूका लागि रहेको छ। प्रेम सम्बन्धमा रहेका प्रेमिल जोडीहरूका लागि प्रेम सम्बन्धमा आएका खटपटहरू हटेर जान्छन्, प्रेम सम्बन्धमा मधुरता छाउँछ भन्ने दिन हजुरहरूका लागि हो। त्यस्तै गरेर हजुरहरूका लागि यहाँनिर घर गृहस्थमा रहेका गृहिणी वर्गहरूका लागि आज सन्तानले गर्दा दौडधुप हुन सक्छ, सन्तानका कुनै कुराले गर्दाखेरि आज चिन्ता हुन सक्छ भन्ने दिन हो। घरभन्दा बाहिर विदेशमा रहेका जनहरूका लागि पनि आज परिवारको केही कुराहरूले सताइरहन सक्ने दिन हजुरहरूका लागि रहेको छ। सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले आजको दिनमा लाभ लिन सक्नुहुनेछ। आज सामाजिक क्षेत्र, राजनीतिक क्षेत्रमा खट्ने जनहरूले अलिकति बुद्धि विवेकको प्रयोग गरेर अगाडि बढ्नु पर्नेछ। बुद्धि विवेकको प्रयोग नगर्दाखेरि विभिन्न किसिमका हानि नोक्सानी, कष्ट, अपमानहरू सहनुपर्ने अवस्था रहन सक्छ। त्यसैले बुद्धि विवेकको प्रयोग गरेर अगाडि बढ्नुहोला। घरभन्दा बाहिर विदेशमा रहेका जनका लागि पनि आज अलिकति पारिवारिक समस्या रहिरहेको छ, मैले बताइसकेँ। कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूका लागि दिन राम्रो रहेको छ। आज हजुरहरूले राम्रै लाभ लिन सक्नुहुनेछ। गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने जनहरूका लागि दिन मध्यम किसिमको रहेको छ। त्यस्तै गरेर आजको दिनमा जति पनि जनहरू हुनुहुन्छ उहाँहरूका लागि, जागिरमा रहेका जनहरूका लागि आजको दिन मध्यम किसिमको दिन रहेको छ। आज सरुवा बढुवाका निमित्त तपाईँले प्रयत्न गर्दै हुनुहुन्छ भने अझै कडा मेहनतका साथ तपाईँहरू अगाडि बढ्नुपर्ने छ।
त्यस्तै गरेर आज व्यापार व्यावसायिक जनहरूका लागि दिन राम्रो रहेको छ। आज हजुरहरूले कुनै महत्त्वपूर्ण चिजवस्तुहरू खरिद गर्न सक्नुहुनेछ। बाणीमा आज तपाईहरुको बाणीको प्रभाव रहनेछ। त्यस्तै गरेर आज तपाईहरु शुभ तथा मांगलिक कार्यहरूमा सहभागी हुन सक्नुहुनेछ भन्ने दिन हजुरहरूका लागि रहेको छ। आजको दिनलाई हजुरहरूले अझ राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने हजुरहरूले आज दुर्गा भगवतीको पूजा आराधना गरेर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 1, राशि स्वामी शनि ग्रह, शुभ रंग हरियो, माता दुर्गा। दुर्गाको मन्त्र ओम दुम दुर्गायै नमः अथवा ओम ऐं ह्रीं क्लीं चामुण्डायै विचे, यो मन्त्र कम्तीमा 27 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको 70% भाग्यबल रहेको छ।
पाइसेस मीन राशि,
अब भने पालो भएको छ मीन राशिको। मीन राशि हुने महानुभावहरूका लागि आजको दिन आजको समय के कस्तो रहेको छ त? आज तपाईहरुको आफ्नो राशि लग्नबाट चारौं घर यानि कि चतुर्थ स्थानमा चन्द्रमाको ग्रह गोचर रहेको छ। चतुर्थ स्थानमा रहेको चन्द्रमाको ग्रह गोचरलाई गोचरमा त्यति राम्रो मानिँदैन, तर अन्य ग्रहहरूको ग्रह स्थिति हेर्दाखेरि तपाईहरुका लागि दिन मध्यम छ। आज हरेक कुरामा डिस्टर्ब हुन सक्छ, विभिन्न किसिमका तनावहरूले तपाईहरुलाई सताइरहन सक्छ। आज अलिकति मनमा खिन्नता, कहाँ जाउँ, कसो गरौँ, के गरौँ भन्ने किसिमको भाव तपाईमा आइरहन सक्छ भन्ने दिन हजुरहरूका लागि रहिरहेको छ। आज सानातिना झमेलाहरूले तपाईहरुलाई सताउन सक्ने दिन हो। दैनिक रूपमा गर्दै आइरहेका दैनिक काम धन्दा बन्द व्यापार पेसा नोकरीहरूमा अलिकति सतर्क रहनुपर्छ। आज कहीँ जाँदै हुनुहुन्छ भने खानपानमा विचार पुर्याउनुपर्छ, खानपानमा विचार पुर्याउनु होला। त्यस्तै गरेर आफ्नो स्वास्थ्यमा अलिकति ख्याल गर्नुहोला। आज अनावश्यक खर्चहरू बढ्न सक्ने भएको कारणले खर्चमा पनि ख्याल गरेर अगाडि बढ्नुपर्छ भन्ने दिन हजुरहरूका लागि हो। लगानी गर्नका निमित्त नयाँ चिजवस्तुहरू खरिद गर्नका निमित्त दिन मध्यम किसिमको छ। सकेसम्म आज नगर्नु। अब गर्न परेको खण्डमा धेरै नराम्रो पनि छैन। शुभ लाभ अमृत समयमा गर्न सक्नुहुन्छ। अब हामीले शुभ लाभ अमृत समय भिडियोको सुरुमा पञ्चाङ्ग बताउँदाखेरि बताइसकेका छौँ, त्यहाँ गएर तपाईँहरूले हेरेर आउनुहोला। विद्यार्थी भाइ बहिनीहरूका लागि आजको दिन मध्यम किसिमको छ। पारिवारिक समस्याहरूले गर्दाखेरि विद्यार्थीहरूले आफ्नो पढाइमा फोकस गर्न सक्ने छैनन्। परीक्षा प्रतियोगिता प्रतिस्पर्धा चुनावहरू हुँदैछन् भने अलिकति बढी मेहनतका साथ अगाडि बढ्नुपर्छ। सामान्य हेलचक्राइले तपाईँको परीक्षा प्रतियोगिताहरू बिग्रन सक्छन् भन्ने दिन हो। त्यसैले अलिकति तपाईँहरूले ख्याल गरेर अगाडि बढ्नुहोला। प्रेम सम्बन्धमा रहेका जोडीहरूका लागि प्रेम सम्बन्धमा आज मध्यम किसिमको फल देखिन्छ। एकअर्काको भावना बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। घर गृहस्थमा रहेका गृहिणीवर्गहरूका लागि आज तनाव बढ्न सक्छ, दौडधुप बढ्न सक्छ। आज हजुरहरूले विभिन्न किसिमको अशुभ समाचार सुन्न सक्नुपर्छ भन्ने दिन हजुरहरूका लागि रहेको छ। सामाजिक क्षेत्र राजनीतिक क्षेत्रमा खट्ने जनहरूका लागि आज मान सम्मानमा दागी लगाइदिने काम कसैले गर्न सक्छन् भन्ने दिन हजुरहरूका लागि रहेको छ। त्यस्तै गरेर आज घरभन्दा बाहिर विदेशको भूमिमा रहेर खट्ने जनहरूका लागि दिन आजको दिन मध्यम किसिमको छ। तपाईहरुलाई आफ्नै साथीभाइ इष्टमित्रहरूले धोका दिन सक्छन्। आज केही कुराहरूमा तपाईहरु अल्झिन सक्नुहुन्छ भन्ने दिन विदेशमा रहेका जनहरूका लागि रहेको छ। आज कृषि पशुपालनको क्षेत्रमा खट्ने जनहरूका लागि दिन मध्यम किसिमको रहेको छ। कृषि पशुपालनमा खट्ने जनहरूले आज आफैले आफ्नो काममा खटेर अगाडि बढ्दा राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा गीत सङ्गीत खेलकुद कलाकारिताको क्षेत्रमा खट्ने जनहरूका लागि दिन मध्यम किसिमको छ। अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला, अन्यथा तपाईहरुलाई विभिन्न किसिमका समस्याहरू रहिरहन सक्छन्। बोल्दाखेरि विचार पुर्याउनुहोस्, काम गर्दाखेरि नआत्तिकन काम गर्नुहोस्, तपाईहरुलाई राम्रो हुनेछ। त्यस्तै गरेर आजको दिनमा जागिरमा रहेका जागिरी जनहरूका लागि दिन मध्यम किसिमको रहेको छ। आज नयाँ नयाँ झन्झटहरूले तपाईहरुलाई सताइरहन सक्छन् भन्ने दिन हजुरहरूका लागि हो। व्यापार व्यावसायिक वर्गहरूका लागि आजको दिन मध्यम किसिमको रहेको छ। आज हरेक कुरामा धैर्य रहेर अगाडि बढ्दा राम्रो हुनेछ। आजको दिनलाई अझ राम्रो बनाएर अगाडि बढ्न चाहनुहुन्छ भने हजुरहरूले भगवान शिवजीको आराधना गरेर अगाडि बढ्दा राम्रो हुनेछ। आज हजुरहरूका लागि शुभ अङ्क रहेको छ 4, राशि स्वामी बृहस्पति, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर। आजका इष्टदेवता भगवान शिव, शिवजीको मन्त्र रहेको छ ओम नमः शिवाय। यो मन्त्र कम्तीमा 108 पटक जपेर अगाडि बढे हजुरहरूलाई राम्रो हुनेछ। आज भाग्यको तपाईहरूलाई 65% भाग्यबल रहेको छ।
समादरणीय श्रद्धालु भक्तजनहरू, आज मैले मेषदेखि मीनसम्मका 12वटा राशिहरूको राशिफल प्रस्तुत गरेँ। हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै अहिलेको बसाइबाट पनि म बिदा हुन्छु। हस्त नमस्कार, जय श्री राधे, जय श्री कृष्ण।